बारम्बार गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै आएको नेपाली कंग्रेसले रास्वपाका थप मन्त्री र नेताहरूमाथि पनि गम्भीर आरोपहरू लगाउन थालेको छ। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई मुछ्ने कंग्रेसको योजना पुरानै भइसक्यो। संसदमा यही विषयमाथि छानबिन समिति गठन गर्नुपर्ने र गृहमन्त्रीले राजीनामा दिनुपर्ने कंग्रेसको बटम लाइन कायमै राखेको छ। साथै कंग्रेस रास्वपा विरुद्ध खनिन यतिमा मात्रै रोकिएको छैन। रास्वपाकै थप मन्त्री र केन्द्रीय स्तरकै नेताहरूमाथि पनि सहकारी प्रकरणको विषयलाई लिएर कंग्रेस थप आरोप थोपर्न लागि परेको छ। मंगलबारकै संसद बैठकमा कंग्रेसले रवि बाहेक रास्वपा उपसभापति एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल र सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई पनि सहकारी ठगको रूपमा चित्रण गर्न खोज्यो।
केही दिनदेखि अर्को एउटा सहकारीको ठगीको विषय पनि बाहिर आएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपैयाँ बढी रकम फिर्ता नपाएको विषय छ। अर्याल मात्र होइन, सामान्य सभामुख महोदय, सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए। अचम्मको कुरा त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष जीपी राईलाई भित्र्याइएको छ र त्यो भित्र्याउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ।
कंग्रेसले रास्वपाका सभापति एवं गृहमन्त्री रवि र नेताहरूलाई आरोप मात्रै लगाइरहेको छैन, उनीहरूमाथि अनुसन्धान गर्न छानबिन समिति बनाउनु पर्ने पनि शर्त अघि सारेको छ। यदि यो नभए आगामी संसद बैठक नै अवरुद्ध गर्ने चेतावनी पनि दिन थालेको छ। यसअघि कंग्रेसले एकपटक संसद बैठक अवरुद्ध गरेको थियो।
कांग्रेसको संसदीय अनुशासन र गरिमालाई कमजोरीको रूपमा नठानियोस्, सरकारले यसलाई कमजोरी नसोचोस्, संसद पूर्ण अवरुद्ध हुने वातावरण सिर्जना नगरियोस्। त्यसकारण मेरो पुनः आग्रह छ, सहकारीसँग जति विषय जोडिएर आएका छन्, पात्रका कुरा होस् या संस्थाका कुरा होस्, कुरा समग्र पीडितका कुरालाई केन्द्रमा राखेर एउटा संसदीय छानबिन समिति बनाएर अगाडि बढौँ।
निरन्तर संसदमा गृहमन्त्री विरुद्ध आवाज उठाइरहेको कंग्रेसले मंगलबारको बैठकमा पनि रास्वपाका थप नेताहरूको नाम लिँदै सहकारी ठगी प्रकरणमा मुछेको हो। तर उता गृहमन्त्री एवं सभापति रवि लामिछानेले भने यस विषयमा समाचार मात्रै आएकोले त्यसलाई गम्भीर रूपमा लिन आवश्यक नभएको दावी गरिरहेको छ।
कुनै एउटा पत्रकारले, पत्रिकाले या कहीँले लेखिसकेपछि त्यो प्रमाणित भन्ने नै हामीले मान्यता बनाउने हो भने त सकिहाल्यो, होइन? तपाईँहरू जस्तो अन्य साथीहरूले पनि के चाहिँ रहेछ भनेर हेर्दा, खोज्दा, भेट्दा प्रमाणितै हो रहेछ भने त फेरि जवाफ दिनु पर्ला। तर छापिदिएकै भरमा जवाफ दिन थाल्यो भने त म त यो जवाफमा मात्र जान्छु होला। तर ठिक छ नि, सञ्चारकर्मीले, सञ्चार माध्यमहरूले प्रश्न उठाउने, आशंकाहरू अभिव्यक्त गर्ने, हामीलाई जिम्मेवार बनाउनलाई गर्ने यो क्रम चलिरहन्छ। तर मलाई लाग्छ त्यहीँ तपाईँहरूले हेर्नुभयो भने पनि त्यहाँ एउटा क्वेसन मार्क राखेको छ, क्वेसन त सोध्न पाइहाल्यो नि, तपाईँले प्रश्न सोधे जस्तै हो।
उता नेपाली कंग्रेसले भने संसदमा गृहमन्त्रीलाई बोल्न दिएको छैन। मंगलबार बसेको कंग्रेसको संसदीय बोर्डको बैठकले संसद बैठकमा गृहमन्त्री लामिछानेलाई रोस्टममा जानबाटै रोक्ने निर्णय गरेको थियो। यस्तो अवस्थामा रविले आफूलाई संसदबाटै जवाफ दिन पाउनुपर्ने बताउँदै आइरहेको छ।
मैले त्यही भएर सदनमा उठेर कुरा गर्न, सदनमा उठेका कुरा सदनमा उभिएर बोल्नुपर्ने पाउनुपर्छ नि त। त्यसका लागि मैले भनिरहेको छु। आज पनि कतिपय मान्यहरूले गृह मन्त्रालय के गर्दैछ, यो विपद व्यवस्थापनमा के गर्दैछ, हावाहुरी चलिरहेको छ, अब बर्खाभन्दा अगाडि भूकम्प पीडितहरूलाई चाहिँ एउटा भनौँ न हामीले पुनर्वासको काम गर्नुपर्ने छ, यी सबै यावत कुराहरूमा जवाफ दिनुपर्ने हुनसक्छ। मैले आफूले अवसर पाउँदाखेरि सदनमा दिने मलाई थाहा छ नि, यहाँ के कुरा भन्ने, सदनमा के कुरा भन्ने, सडकमा के कुरा भन्ने थाहा छ।
कंग्रेसको यो गतिविधिलाई लिएर कतिपयले इलामको उपनिर्वाचन लक्षित र गृहमन्त्रीले भ्रष्टाचारमा मुछिएका आफ्ना नेताहरू पक्राउ पर्ने डरले यस्तो व्यवहार गरिरहेको टिप्पणी गर्न थालेका छन्। त्यस्तै कंग्रेस सभापति शेरबहादुर देउवा, पत्नी आरजू राणा सहित अन्य विभिन्न नेताहरू भ्रष्टाचार मुद्दामा पर्न सक्ने कारणले कंग्रेसले रवि विरुद्ध लगातार घेराबन्दी गरिरहेको जनस्तरबाट बताइन थालेको छ। यसैबीच बुधबारको संसद बैठकमा पनि नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणका मुख्य नायक गीतेन्द्र बाबु राई अर्थात् जीवी राई गृहमन्त्री रविकै संरक्षणमा रहेको अझै गम्भीर आरोप लगायो।
सरकारले जीबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान्, पातालमा होलान्, हामी लिएर आउँछौँ। मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु।
यसरी गृहमन्त्री रविमाथि नेपाली कंग्रेसले एकोहोरो रूपमा खेदो खनिरहेको छ। कंग्रेसको यो व्यवहारले आम नागरिकहरूले समेत आश्चर्य व्यक्त गरिरहेका छन्। संसदमा जवाफ दिन पनि बन्देज गर्दै एकोहोरो आरोप मात्रै लगाइराख्दा कंग्रेसले संसदमा आफ्नो साख समेत गुमाइरहेको टिप्पणी हुन थालेको छ। प्रतिपक्षीबाट निरन्तर आलोचना र थप नेताहरूलाई पनि सहकारी प्रकरणमा जोडिएपछि रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछाने भने थप अप्ठ्यारोमा पर्ने स्थिति बनेको छ।
सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बनेपछि उनी नेपाली कांग्रेसको निशानामा पर्दै आएका छन्। गृहमन्त्री लामिछानेले राजीनामा दिनुपर्ने र उनीमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने कांग्रेसको माग छ। गत फागुन 21 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसलाई सत्ताच्युत गर्दै नेकपा एमाले, रासोपा लगायत दलहरूसँग नयाँ सत्ता समीकरण बनाएका थिए। कांग्रेसको काँध फेरेकोमा स्वभावतः पनि कांग्रेस प्रधानमन्त्री प्रचण्डप्रति आक्रोशित बन्नुपर्ने हो, तर कांग्रेसको निशानामा छ रासोपा। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै कांग्रेसले लगातार संसदमा चर्को माग मात्र गरेन, संसद पनि अवरोध गर्यो। सहकारी ठगीमा मुछिएका र अनुसन्धानको दायरामा रहेका व्यक्तिलाई गृहमन्त्री बनाएर विद्यमान कानूनमा नै उथल पुथल ल्याउने काम प्रधानमन्त्रीबाट भएको कांग्रेसको ठहर छ।
उहाँकै शब्दमा म सम्झन चाहन्छु, उथल पुथल गरेर ल्याउनु भएछ, साँच्चीकै राम्रो कुरा ल्याउनु भएछ। उहाँले क्लिन चिट पाएका मन्त्रीहरू कसरी ल्याउनु भएछ भन्दाखेरि सहकारी ठगीमा जोडेका पोखरा महानगरपालिकाले चाहिँ प्रतिवेदन दिएर अनुसन्धानमा रहेका गृहमन्त्री बनाएर ल्याउनु भएछ। साँच्चीकै उहाँले उथल पुथल गरेर ल्याउनु भएछ।
प्रतिपक्ष बेन्चमा पुगेर रन्थनिएको कांग्रेसले गृहमन्त्री लामिछानेलाई निशाना बनाएर प्रधानमन्त्री प्रचण्डसँग दिनहुँ निहु खोजिरहेको छ। कांग्रेसले लामिछानेको राजीनामा मागेकोमा प्रधानमन्त्री प्रचण्ड मात्र होइन, सत्तासीन एमाले अध्यक्ष केपी शर्मा ओली पनि असन्तुष्ट छन्।
जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन।
कांग्रेस रासोपा सभापति लामिछानेमाथि मात्रै होइन, सरकारमा सहभागी रासोपाका अन्य मन्त्रीहरूमाथि पनि खनिन थालिसकेको छ। कांग्रेस नेता रामहरि खतिवड़ाले शिक्षा मन्त्री सुमना श्रेष्ठको विदेशीसँग भएको विवाहको प्रसंगलाई जोड्दै उनको नागरिकतामाथि प्रश्न उठाएका छन्।
भने शिक्षा मन्त्रीज्यूको कुरा पनि आयो, उहाँ विवाहित, त्यो पनि विदेशी पुरुषसँग। उहाँले विदेशी पुरुषसँग बिहा गरेपछि नागरिकता नेपालकै हो, नेपाली महिला हो, उहाँ हाम्रो दिदी हो, बहिनी हो, नेपाली नागरिकता छ, त्यो नागरिकता त्यागेको छ कि छैन बा उहाँको त्यो बारेमा पनि उहाँले संसदमा जवाफ दिनुपर्छ। उता जाँदा नेपाली नागरिकतासँगै जाने हो कि बा यता श्रीमान यहीँ आएर बसेर यहीँ नेपाली नै भएर बस्नु भएको छ कि, त्यो जवाफ पनि दिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ। यी सबै विषयमा।
शिक्षा मन्त्री सुमनाले कार्यभार सम्हालेको एक महिना नपुग्दै कांग्रेसका युवा सांसद प्रदीप पौडेलले पनि प्रगति रिपोर्ट मागेका छन्। विश्वविद्यालयहरूमा हुने नियुक्तिमा राजनीतिक रङ देखियो भन्दै उनले शिक्षा मन्त्रीको आलोचना गर्नुका साथै त्रिभुवन विश्वविद्यालय र अरू विश्वविद्यालय कसरी गुज्रिरहेको छ भन्दै प्रश्न समेत गरेका छन्।
त्रिभुवन विश्वविद्यालयलाई आमूल परिवर्तन गर्छु, राजनीतिको र पनि प्रवेश गर्न दिन्न भन्ने हाम्रो माननीय ज्यूले नेतृत्व गरिरहेको त्रिभुवन विश्वविद्यालय अरू विश्वविद्यालय अहिले कसरी गुज्रिरहेको छ? नियुक्तिको प्रक्रिया हिजो र आजमा के फरक छ? राजनीतिक रङ पनि पर्न नदिने भनेर भनिरहँदा नियुक्तिको प्रक्रिया त राजनीतिक रङ पर्न नदिने होइन, राजनीतिको रङै रङले पोतिएको जस्तो देखियो। त्यसैले कहाँ परिवर्तन भयो?
नेपालमा सबैभन्दा बढी सत्ता चलाउने पार्टी कांग्रेस नै हो। तर कांग्रेसकै बौद्धिक नेताका रूपमा कहलिएका युवा नेता पौडेलले भने शिक्षा बिग्रनुमा 28 दिन अघि नियुक्त भएकी शिक्षा मन्त्री सुमना मुख्य दोषी भएको भाष्य निर्माण गर्न थालेका छन्। 2 वर्ष अघि विद्यार्थीले दिएको उत्तर पुस्तिका हराउनुमा पनि अहिलेका शिक्षा मन्त्री सुमनामाथि नै दोष थुपार्न थालेका छन्।
2 वर्ष अगाडि दिएको जाँच कपी हरायो, कपी हराउने दोष विद्यार्थीको हो, अनि जसले कपी हरायो त्यसको जिम्मेवारी उसले लिँदैन। 2 वर्षपछि एकैचोटि पर्सिदेखि जाँच भनेर सूचना निक्लिन्छ। कपी हरायो, रिजल्ट पर्खेर बसिरहेको विद्यार्थी कपी हराएपछि कति उसको मनोवैज्ञानिक अवस्था कस्तो भयो होला। अनि एकैचोटि परीक्षाको सूचना निकालेर अनि परीक्षा दिन आऊ भनेर उसले परीक्षा पास गर्न सक्छ?
शिक्षा मन्त्री सुमनाले भने उत्तर पुस्तिका हराएको विषयमा समिति बनाएर छानबिन गरिरहेको जानकारी दिएकी छन्।
एउटा उत्तर पुस्तिका हराएको केसमा चाहिँ नि एउटा समिति बनेको छ, त्यो समितिले छानबिन गर्दैछ र त्रिवीको दुईटा ऐनमा टेकेर त्यसमा कारवाही पनि गर्न सकिनेछ, यति निवेदन गरेँ। त्यसपछि दोस्रो, यो जुन जाँच परीक्षा यो इन्जिनियरिङ कलेजको चेन्ज भएको थियो, त्यसमा पनि एउटा छानबिन समिति बनेको छ र त्यसले पनि आफ्नो काम अगाडि बढेको छ।
कांग्रेसले यसरी रासोपा विरुद्ध खनिनुमा पुरानै दुश्मनी छ। विशेषतः तनहुमा गुमेको विरासत र त्यसमा आफ्नै मान्छे डाक्टर स्वर्णिम वाग्लेलाई लगेर उपनिर्वाचनमा जिताएपछि कांग्रेस रासोपा विरुद्ध आक्रामक हुँदै आएको छ। अर्कोतिर कांग्रेसले रासोपालाई नै गठबन्धन फुटाउने आधार देखेको छ। त्यसैले के न्यु पाउँ कनिका बुक्याउ भएको कांग्रेसले रासोपालाई निशाना बनाएर गठबन्धनमाथि प्रहार गरिरहेको छ। संसदमा बोल्ने विषयको औचित्य छ कि छैन भन्ने एउटा कुरा हो, त्यो कांग्रेसले यो विषय संसदमा उठाउन पर्छ भन्ने औचित्य ठानेर ल्यायो। तर रासोपा र रासोपाका मन्त्रीहरूमाथि रणनीतिक उद्देश्यसहित खनिनुले कांग्रेसमाथि पनि गम्भीर प्रश्न उठेको छ।
नेपाली कंग्रेसले आरोप लाग्ने बित्तिकै राजीनामा र संसदीय छानबिन समिति गठनको रटान लगाइरहेका बेला रासोपाका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले काउन्टर जवाफ फर्काएका छन्। गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेको नाम सहकारी ठगी प्रकरणमा मुछिएको विषयमा कंग्रेसले उनको राजीनामा माग्दै आएको छ। साथै संसदीय छानबिन समिति गठन नभएसम्म संसद नै चल्न नदिने चेतावनी दिएको छ। यसै विषयमा पूर्व कंग्रेस नेता समेत रहेका डाक्टर वाग्लेले कंग्रेसलाई संसदबाटै काउन्टर जवाफ दिएका हुन्। गृहमन्त्री लामिछानेले आफू विरुद्ध लागेका आरोपको संसदमै उभिएर जवाफ दिन्छु भन्दा पनि कंग्रेसी सांसदहरूले अवरोध खडा गर्दै निषेधको गलत नजिर बसाल्न खोजेको डाक्टर वाग्लेको भनाइ छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद वाग्लेले गृहमन्त्रीले जवाफ नै दिन नपाउनुले कंग्रेसको व्यवहार असहिष्णु र अनुदारवादी देखिएको बताए। आरोप लाग्न साथ राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति नै गठन गर्नुपर्ने नियम बनाउन कंग्रेस तयार भएकै हो भनी डाक्टर वाग्लेले कंग्रेसलाई प्रश्न गरेका छन्। आरोप लाग्न साथ मन्त्रीबाट मात्रै होइन, सांसदबाट पनि राजीनामा गर्ने गरी सर्वदलीय सहमति गर्न प्रस्ताव समेत गरे। आरोप लाग्न साथ र जाहेरी पर्न साथ राजीनामा दिने र संसदीय समिति गठन गर्ने नजिर स्थापना गर्न अन्य दल तयार भएमा रासोपा पनि तयार रहेको उनको भनाइ छ। आफ्ना गृहमन्त्रीमाथि संसदीय छानबिन गर्न आपत्ति नरहेको बताउँदै उनले संसदमा कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने सवाल मुख्य रहेको बताए।
माननीय गृहमन्त्रीजीले तपाईहरुले यति धेरै आक्षेप लगाउनु भएको छ म भित्र, यही हलभित्र म रोस्ट्रममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध, यो हदसम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो, यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछौँ, यो असाध्यै चिन्ताजनक छ। माननीय सम्माननीय सभामुख महोदय, संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ।
नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउन कंग्रेसले दिएको अल्टिमेटम सकिएको बताउँदै प्रतिपक्षी दलको मौनतालाई कमजोरी नठान्न चेतावनी दिए। उनले विगतमा संसद अवरुद्ध भएको र तोडफोड समेत भएको आफूहरूले देखेको भन्दै प्रतिपक्षको विनम्रता र शालीनतालाई कमजोरी ठानिएमा त्यस्तै प्रतिवादमा उत्रिने बताए। उनको आशय कंग्रेसको माग सम्बोधन नभए संसदमा तोडफोड र हंगामा मचाउनसम्म पछि नपर्ने भन्ने खालको थियो। आगामी संसद बैठकमा आउँदा संसदीय छानबिन समिति बनाएर आउन सरकारलाई अपील समेत गरे।
गृहमन्त्रीजीलाई पनि त्यहाँ उभिएर, रोस्टममा उभिएर ठुलो स्वरमा भन्न मन छ कि म निर्दोष छु। संयोगवश दारी पाल्नु भएको छ, दारी छाम्न हतार नगर्नुहोस्, म उहाँलाई आग्रह गर्न चाहन्छु। को दोषी को निर्दोष भनेर न रोस्टमबाट न फ्लोरबाट यहाँबाट छुट्याउने यो विधि होइन, न्याय पद्धतिमा यो कहीँ पनि उल्लेख छैन। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीजीलाई निर्दोष साबित हुन पाउने जो हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ, त्यो दिइयोस्।
सांसद शर्माले मलेसियाको कानूनमा कुनै पनि देशको कोही अभियुक्त भएमा सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गरेमा सुपुर्दगी गर्न सकिने उल्लेख गरिएको पनि बताए। उनले किन जीवी राईलाई ल्याउन ढिलाइ भएको हो भनी संसदमा प्रश्न उठाएका छन्। यसअघि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले सहकारी ठगीका मुख्य नायकी जीवी राई रहेको र उनी मलेसियामा लुकेर बसेको जानकारी संसदीय समितिलाई गराएका थिए। जीवीलाई पक्रन इन्टरपोल मार्फत रेड नोटिस जारी गरिए पनि मलेसियासँग नेपालको सुपुर्दगी सन्धि नभएका कारण उनलाई डिपोर्ट गरी नेपाल ल्याउन कठिनाई भएको महानिरीक्षक कुँवरको भनाइ थियो।
अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताले एमएलए गर भन्छ, जबकि त्यो बहिर्देशीय अधिकार प्रयोग गर्नेदेखि मान्छे डिपोर्ट गर्ने हकमा यसले काम गर्छ त्यो भयो भने। तर त्यो नहुँदा नहुँदै पनि मलेसियन गभर्मेन्टले तिमीले एउटा सपुर्दगी रिक्वेस्टको हकमा एउटा ड्राफ्ट पठाऊ भन्यो। हामीले अनौपचारिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ पठायौँ, त्यो अहिले इन्टेरियर मिनिस्ट्रीमा गएर बसेको छ। तर मलेसियन गभर्मेन्ट अहिले यति हुँदाहुँदै पनि ऊ बाध्य भएको छैन, किन बाध्य हुनु रेड कर्नर नोटिस, सपुर्दगी सन्धि सबै किसिमका डेभलपमेन्ट इफोर्ट हामीले प्रयोग गरेका छौँ। हुँदाहुँदै पनि त्यो गभर्मेन्ट मतलब करस्पोन्डेन्ट गभर्मेन्ट चाहिँ सहमत भएन भने ऊ बाध्य हुँदैन।
मलेसिया सरकारले सुपुर्दगी अनुरोधका रूपमा पत्र पठाउन भनेपछि परराष्ट्र मन्त्रालय मार्फत पत्र पनि पठाइसकेको कुँवरले जानकारी दिए। तर पनि जीवीलाई पक्राउ गरेर नेपाल ल्याउन सरकारले नै नचाहेको वा असफल भएको हो भन्ने प्रश्न उठाएको छ। प्रधानमन्त्री, प्रहरी महानिरीक्षक लगायत सत्तापक्षका नेताहरूले गृहमन्त्री लामिछानेको सहकारी ठगीमा कुनै संलग्नता नरहेको भनी बचाउ गर्दै आएका छन्। तर प्रमुख प्रतिपक्षीले गृहमन्त्रीमाथि छानबिन समिति बनाउने मागलाई संसद अवरोधको मसला बनाइरहेको छ। सहकारी ठगी प्रकरण राजनैतिक दाउपेचको शिकार हुँदा उता सहकारीका बचतकर्ताहरूले पनि न्याय पाउन ढिलाइ भइरहेको छ।